केपी ओली भ्रष्टाचारी हो, केपी ओली ज्यानमारा हो। आज जसले त्यो भाष्य सिर्जना गर्नुभएको छ त्यहीपट्टि यो चाहिँ प्रश्न प्रतिप्रश्न त्यतातिर अहिले तेर्सिएको छ। यो मेरो कार्यकालमा दुई तीनवटा कुरामा हामी फोकस गर्छौँ। जस्तो अहिले एउटा भाष्य अर्को पनि सिर्जना भएको छ, 35 वर्षसम्म के भयो त भन्ने कुरा भएको छ नि। 35 वर्षसम्म धेरै काम भएको छ। अब देश त हामी गयो भने त्यसै बन्छ भन्ने जस्तो सोच्नु भएको थियो। आज त जिम्मेवारी तहमा त चाहिँ जनताहरूले त उहाँहरूलाई विश्वास गरेर झन्डै दुई तिहाईको सरकार त बनाइदिएको छ र त्यो सरकार बनाएर बनिराख्दाखेरि यो 4 महिनामा उहाँहरूको काम त जनताले पनि हेरिसक्नु भएको छ।
पार्टीभित्रको पनि अलिकति समस्या अनि सङ्ख्या पनि नपुगिराखेको अवस्थामा त्यो सबैलाई मिलाएर मुख्यमन्त्री बन्नुभयो। के के गर्नुभयो र मुख्यमन्त्री बन्नुभयो यो बिचमा?
वास्तवमा नेकपा एमालेभित्र त्यस्तो समस्या होइन। अब कतिपय कुराहरू आकाङ्क्षा हुनु स्वाभाविकै पनि हो र अर्को कुरा वाद प्रतिवाद र संवादबाट सबै कुराको समस्याको समाधान हुन्छ र नेकपा एमालेभित्र त्यस्ता समस्याहरू छैनन्। हामी बिचमा बसेर हाम्रो संसदीय दलको बैठक बसेर ती समस्याहरूलाई सबैले मान्यज्यूहरूले कुरा राखेर अहिलेलाई हाम्रो संसदीय दलको नेता यथावत रहने र बागमती प्रदेशमा नेकपा एमाले मुख्यमन्त्री पाउँदा मलाई समर्थन गर्ने भनेर हाम्रो निर्णय भइसकेपछि एमालेभित्र समस्या भएन। हाम्रो एकदम सहज ढङ्गले सौहार्दपूर्ण ढङ्गबाट हाम्रो बैठक सम्पन्न भयो र नेकपा एमाले र नेकपा बिचको जुन अहिले सरकारमा जानको लागि सङ्ख्या पर्याप्त छैन, त्यो सङ्ख्या पर्याप्त नभइराख्दाखेरि हामीले अन्य दल जस्तो नेपाल मजदुर किसान पार्टी, राप्रपा त्यसै गरी हाम्रो नेपाली पार्टीसँग हामीले कुरा गऱ्यौँ। इभन हामीले नेपाली काङ्ग्रेससँग पनि कुरा गऱ्यौँ, किनभने सरकार त बन्नुपर्छ। अविश्वास विश्वासको मत दिएको नेकपा एमाले नेपाली काङ्ग्रेसका निवर्तमान मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत दिएको 1 महिना भइसकेको थियो। यो डेडलक त जसरी नै फुकाउनुपर्छ र त्यहाँमाथि पनि पूर्व मुख्यमन्त्रीज्यूले राजीनामा दिइसकेपछि हामी बिचमा छलफल अलिकति बढी हामीले छलफललाई प्राथमिकतामा राखेर हामीले छलफल गऱ्यौँ र छलफल गर्ने क्रममा राप्रपाले सरकारमा जाने भन्ने उहाँको चाहिँ नि प्रदेश कार्य समितिको निर्णयले समितिको बैठक बसेर एउटा निर्णय गर्यो र संसदीय दलले पनि राप्रपा सरकारमा सहभागी हुन्छ, बागमती प्रदेशको डेडलक खोल्नुपर्छ। यो एउटा हामी माननीयहरूको एउटा कर्तव्य पनि हो, जिम्मेवारी पनि हो भनिसकेपछि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 जना मान्यज्यूहरूले उहाँहरूले समर्थन गरेर हामीले 3 जना मान्यज्यूहरूलाई मन्त्री पनि हामीले नियुक्ति गरिसकेका छौँ।
नर्मल्ली प्रचलन चाहिँ संसदीय दलको नेता नै मुख्यमन्त्री अथवा प्रधानमन्त्री हुने हाम्रो संवैधानिक व्यवस्था पनि छ, हैन? तपाईँ संसदीय दलको उपनेता हुनुहुन्थ्यो, हैन?
होइन, म उपनेता पनि होइन,
सांसद मात्रै हुनुहुन्थ्यो, होइन?
हो एकदमै
सांसद मात्रै हुँदाखेरि अलिकति त्यो विधि विधान पद्धति मिचेन जस्तो लागेन हजुरलाई?
होइन। यस्तो छ, त्यो संसदीय दलमा बागमती प्रदेशमा यो पहिलो चाहिँ नै होइन। जस्तो लुम्बिनी प्रदेशमा पनि त्यहाँ संसदीय दलको नेता एकजना हुनुहुन्छ, अर्को चाहिँ नि मान्य अहिले चाहिँ मुख्यमन्त्री हुनुहुन्छ। त्यसकारण यो बागमती प्रदेशमा लुम्बिनी प्रदेशको जुन मोडल छ बागमती प्रदेशमा पनि त्यही मोडल चाहिँ नि हामीले अपनाएका।
तपाईँ मुख्यमन्त्री हुँदै गर्दा राप्रपा त विभाजन जस्तै नै भयो नि त। 7 जना सांसदहरूलाई संसदीय दलको नेतालाई नै केन्द्रबाट चाहिँ कारबाहीको प्रोसेस अगाडि बढेको छ भनेपछि हजुरलाई मुख्यमन्त्री बनाउनलाई राप्रपालाई त्यो हदसम्म त्याग गर्नुपर्ने चाहिँ हजुरलाई के जस्तो लाग्यो?
अब मैले सुनेअनुसार राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिमा त्यहाँ कतिपय चाहिँ केन्द्रीय नेताहरू सरकारमा जानुपर्छ भन्ने हुनुहुन्छ। केही नेताहरू सरकारमा जान हुँदैन, हाम्रो पार्टी कमजोर हुन्छ, हामी चाहिँ हाम्रो महाधिवेशन आउँदैछ भन्ने कुरा उहाँहरूको थियो। केन्द्रीय कार्य सम्पादन समितिले एउटा बकैदा 20 गते एउटा निर्णय गरेको छ, अनुकूल समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी हुने भने सरकारमा नजानिने त भनेको छैन। त्यसकारण त्यसैलाई टेकेर अहिले बागमती प्रदेश संसदीय दलले सरकारमा जाने भनेर निर्णय गरेको छ। जहाँसम्म लाग्छ अब मैले चाहिँ नि भोलिसम्म हेरौँ उहाँहरूको संस्थागतै हुन्छ भन्ने मैले आशा लिएको छु। यदि संस्थागत भएन भने पनि संसदीय दलको बहुमत सदस्यहरू उहाँहरूको संसदीय दलको बैठकले निर्णय गरेर सरकारमा सहभागी हुने भनेर हामीलाई चाहिँ नि त्यो संसदीय दलको लेटर प्याडमै हामीलाई समर्थन र सरकारमा सहभागी हुने भनेर लेखेर पठाउनु भएको छ।
तिनवटा दल अहिले सरकारमा हुनुहुन्छ, फरक फरक आइडियोलोजी होइन, नेकपा एमाले, नेकपासँग त के के मिल्छ पनि, राप्रपा त फेरि यो संहिता विरोधी पनि छ होइन।
एकदमै हो।
त्यसो हुँदा अब यो तिनटै दललाई तपाईँले अनि फेरि अर्को हिसाबले तपाईँभन्दा पार्टीमा पनि सिनियर नेताहरू पनि हुनुहुन्छ, समय पनि थोरै छ, कसरी व्यवस्थापन गर्छु जस्तो लाग्छ यो सरकारलाई?
मैले चाहिँ नि अब हाम्रो तिनै दलको समर्थनमा अहिले बागमती प्रदेश सरकार बनेको छ र हामी न्यूनतम साझा कार्यक्रम हामी ल्याउँछौँ। हाम्रो नेकपा एमाले, नेकपा र राप्रपा मिलेर यो तिनै दल बिचमा एउटा हामी न्यूनतम साझा कार्यक्रमहरू ल्याउँछौँ। त्यो साझा कार्यक्रममा तिनै दलको जुन एजेन्डा छ, तिनै दलको चाहिँ नि सिद्धान्त छ, त्यसलाई चाहिँ हामी समावेश गर्छौँ। र त्यसकारण अहिलेको परिस्थितिमा राप्रपा हिजोको दिनमा चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेश राख्नुहुन्न भन्ने कुरा जुन उहाँहरूको एजेन्डा थियो, अब त्यो हुने हो भने त राप्रपाले त चाहिँ संसदीय चाहिँ प्रदेशको चुनावमा त भाग लिनु भएको छ र त्यो भाग लिएर उहाँहरू मान्य हुनुभएको छ, प्रदेशसभा सदस्य हुनुहुन्छ।
भाग्न
त्यसकारण अब त्यो सङ्घीयता खारेज भन्ने जुन एउटा एजेन्डा थियो, त्यो एजेन्डामा उहाँहरू धेरै कुरामा अहिले चाहिँ नि नर्मलाइज हुनुभएको छ। त्यसकारण यो सरकारमा त्यस्ता समस्याहरू आउँदैन भन्ने कुरा मैले बुझेको छु।
अब एक समय चाहिँ 16-17वटासम्म पनि मन्त्रालय पुग्यो होइन। तपाईँ योभन्दा अगाडि स्वास्थ्य मन्त्री हुँदाखेरि तपाईँहरूकै नेतृत्व यो सरकारले मन्त्रालयको सङ्ख्या घटाएको छ। अहिले तपाईँलाई प्रेसर होला जस्तो पनि देखिन्छ, किनभने तिनवटा पार्टी छन्, 6जना 7जना समर्थकलाई पनि तिनवटा मन्त्री दिनुभएको छ। के छ मन्त्रालय घटाउने अथवा त्यही अहिलेकैमै राख्ने अथवा बढाउने के छ योजना?
यो मन्त्रालय घटाउने बढाउने भन्ने सन्दर्भमा चाहिँ नि हामीले आवश्यकताको आधारमा हामी निर्णय गर्छौँ।
हजुर,
त्यसकारण अहिले चाहिँ नि बागमती प्रदेशको चाहिँ नि 8वटा मन्त्रालय रहने भन्ने एउटा निर्णय भएको छ। त्यसलाई ठिक छ, अब 8वटा मन्त्रालयबाटै जनतालाई सहज ढङ्गले डेलिभरी दिन सकिन्छ भने र मन्त्रालयका चाहिँ कुनै चाहिँ मन्त्रालयलाई लोड पर्दैन भने हामी यसैमा पनि अडिग रहन्छौँ। यदि मन्त्रालयलाई बढी चाप बढ्ने र चाहिँ जनताहरूलाई डेलिभरी दिन नसक्ने र त्यसलाई चाहिँ समस्या कर्मचारीहरू पनि व्यवस्थापन गर्न नसक्ने हो भने त्यो बिचमा हामी दलका चाहिँ प्रतिपक्ष समेत बसेर हामी एउटा चाहिँ सल्लाह गरेर अगाडि बढ्छौँ।
पहिलोपटक त नभनौँ, अष्टलक्ष्मी शाक्य पनि केही समय मुख्यमन्त्री हुनुभयो, नत्र चाहिँ अर्को बेलको मात्रै चाहिँ बागमती प्रदेशमा मुख्यमन्त्री भइराख्नु भएको थियो होइन। अब अलि लङ टाइम चाहिँ हजुरकै हुन्छ होला, यो बेल्टबाट मुख्यमन्त्री हुनुभएको छ। अनि एउटा बेल्ट उता छ होइन, हाम्रो यताको बेल्ट धेरै यता छ। अब यो अलिकति विकासको सन्तुलनहरू पनि नमिलिराखेको जस्तो देखिन्छ, राजधानी उता यो यता भूगोल आउँदाखेरि यहाँले केही सोच बनाउनु भएको छ? अब यो जतिवटा 13वटा जिल्ला छन् बागमती प्रदेशभित्रको, समानुपातिक हिसाबले चाहिँ बजेट अथवा विकासका कुराहरू मोडालिटी अगाडि बढाउँछु भन्ने?
यस्तो छ, अब म अहिले जुन पदमा रहेको छु, मेरो लागि 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा सबै समान हो। र विकासका गतिलाई हेर्ने हो भने यो जुन 8-9 वर्षको जुन 9 वर्ष पुग्दैछ, यो बिचको दौरानमा कुन कुन ठाउँमा प्रदेश सरकारले के के गर्यो, भौतिक पूर्वाधारमा कति काम गरेको छ, खानेपानीमा कति काम गरेको छ, शिक्षा स्वास्थ्य पर्यटनमा कति काम गरेको छ, त्यो कुरा मैले 2 वर्ष म स्वास्थ्य मन्त्री हुँदाखेरि मैले बागमती प्रदेशका धेरै रिमोट एरियामा म पुगेको छु।
हजुर,
जस्तो स्वास्थ्यको मभन्दा अघिल्लो मन्त्रीज्यूहरूले गर्नुभएको थियो, नगरेको होइन, तर गर्दा गर्दै पनि कतिपय ठाउँमा त्यो स्वास्थ्यको पहुँच पुगेको छैन, त्यहाँका नागरिकहरूले स्वास्थ्य सेवा पाउनु भएको थिएन। र मैले 2 वर्ष स्वास्थ्य मन्त्रालय सम्हाल्दाखेरि मैले रिमोट एरियामा कसरी स्वास्थ्य सेवा पुर्याउने, त्यहाँका नागरिकहरूलाई स्वास्थ्यमा कसरी पहुँच पुर्याउने, कसरी सेवालाई चाहिँ सहजीकरण गर्ने भन्ने काम त मैले गरेको छु। र यो 2 वर्षको दौरानमा मलाई बागमती प्रदेशभित्रका जिल्ला, पालिका, वडाको चाहिँ भूगोल पनि मलाई धेरै कुराहरू मलाई थाहा छ। अहिले पनि तपाईँको बागमती प्रदेशभित्रैको चाहिँ पालिकाबाट सदरमुकाममा आउनलाई 6.5 घन्टा 7 घन्टा कच्ची बाटो आउनुपर्छ, त्यो कुरा मलाई थाहा छ। र अस्पताल आउनु पर्यो, एम्बुलेन्समा बसेर आउनु पर्यो भने 6.5 घन्टा एम्बुलेन्समा बसेर आउँदाखेरि सदरमुकाम अस्पतालमा आउनुपर्ने अवस्था छ। त्यस्ता बाटोहरू, त्यहाँ पूर्वाधारहरू हामीले चाहिँ पहिलो प्राथमिकतामा त्यस्ता क्षेत्रलाई हामी चाहिँ समेट्छौँ। र जहाँसम्म लाग्छ तपाईँले भूगोलको कुरा गर्नुभयो र यतापट्टि एउटा पूर्वपट्टि अहिलेसम्म बागमती प्रदेशले नेतृत्व नपाएको भन्ने कुरा गर्नुभएको छ, त्यो कुरालाई लिएर चाहिँ नि एक त राजधानी भएपछि त्यो विकास पूर्वाधार हुनु स्वाभाविकै हो। जस्तो अब हाम्रो काठमाडौँ भ्याली भनौँ न, सङ्घीय राजधानी हो, हिजो विगतमा पनि राजधानी त यही नै हो, यो त केन्द्रबिन्दु हो। र अब यहाँ काठमाडौँ भ्याली मात्रै विकास भयो, उता रोल्पा रुकुम सल्यान विकास भएन भनेर हामीले त्यो भन्दाखेरि त त्यो अलि नमिल्ने जस्तो हुन्छ। जस्तो अब मकवानपुरको हेटौडा पनि धेरै पूर्वाधारहरू तयार भएको छ सङ्घीयता आइसकेपछि, केन्द्रीय बागमती प्रदेशको राजधानी भइसकेपछि। तर अब त्यहाँ जति चाहिने विकास भएको छ त्यही हिसाबले हामीले अन्त पुर्याउन सकेका छैनौँ। अब हामीले सबैलाई चाहिने समानुपातिक हिसाबले जहाँ जहाँ आवश्यकता छ आवश्यकताकोलाई पहिचान गरेर हामीले पूर्वाधार, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायतका क्षेत्रहरूमा, खानेपानी लगायतका क्षेत्रहरूमा हामी काम अगाडि बढाउँछौँ। र अर्को कुरा चाहिँ के हो भने म विगतमा स्थानीय तहमा बसेर काम गरेको कारणले गर्दाखेरि पनि म टेबलमा बसेर भन्दा पनि म फिल्डमै खटिन्छु। फिल्डमा खटेर त्यहाँको आवश्यकता के हो त, त्यहाँका चाहिने जनप्रतिनिधि, त्यहाँका राजनीतिक दल, त्यहाँका बुद्धिजीवी सबैसँग म चाहिने जिल्ला जिल्लामा गएर समन्वय गर्छु, सम्पर्क गर्छु, उहाँहरूको सुझाव लिन्छु र त्यसलाई चाहिने प्राथमिकीकरणमा राखेर यही वर्षको पनि बजेट त बनिसकेको छ, तर बनेको बजेटलाई पनि हामीले कार्यान्वयन गर्नतर्फ कुनलाई चाहिने बढी प्रायोरिटी दिएर कार्यान्वयन गर्ने भन्नेतर्फ चाहिँ म लाग्छु।
मैले हजुरलाई त्यही जोड्न खोजेको थिएँ, यहाँले एउटा सपनाहरू सबै देख्नु भएको छ, फिल्डमा हिँड्छु, सबै थोक गर्छु भन्नुभएको छ, तर बजेट आइसकेको छ, अब अरूले ल्याइदिएको बजेट यहाँले कार्यान्वयन गर्ने मात्रै छ। र बजेट अहिलेको बागमती प्रदेशको बजेट हेर्दा पनि एउटा स्थानीय तहको जस्तो पनि बजेट छैन। अनि के छ, अलिकति बाहिर सुनेको थियो बजेट, पूरक बजेट ल्याउने अथवा बजेटलाई संशोधन गर्ने तपाईँहरूको तिनवटा दलहरू बिचमा त्यो खालको अलिअलि सहमति पनि भएको भन्ने सुन्नमा आएको छ। के छ, बजेटलाई के चलाउनुहुन्छ?
होइन, अहिलेसम्म त्यो कुरा अगाडि बढेको छैन। हामीले जहाँसम्म लाग्छ फेरि अघिल्लो क्याबिनेटमा म आफै पनि मन्त्री छु र त्यो कारणले गर्दाखेरि हामीले त्यो बजेट चलाउने भन्दा पनि त्यो बजेटलाई कसरी कार्यान्वयन गर्ने भन्नेतर्फ चाहिँ हामी प्राथमिकतामा राख्छौँ र जहाँ चाहिने अनावश्यक एउटा व्यक्तिमुखी बजेटहरू छ त्यस्ता बजेटलाई चाहिँ हामी काट्छौँ।
हजुर, व्यक्तिमुखी बजेट पनि देखिएछ हजुर?
अलिअलि कुरा सुन्नमा आछ, त्यस्तो चाहिँ नि छ, व्यक्तिगत लाभको लागि बजेटहरू छुटेको छ भने त्यो बजेट चाहिँ हामी रोक्छौँ।
हजुर, अलिकति सङ्घीय हजुर 2 वर्ष मन्त्री नेतृत्व पनि बस्नुभयो, के लाग्छ सङ्घीय सरकारले चाहिँ प्रदेश सरकारलाई त्यति धेरै बजेट लगायत अरू कुराहरूमा सरकारै नमानिराखेको जस्तो अवस्थामा पनि देखिन्छ, हजुरले के फिल गर्नुभएको छ र अब प्रदेशलाई अझै बलियो बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ एउटा नेतृत्व गर्दै गर्दाको हिसाबले?
यस्तो छ, अब प्रदेशलाई बलियो, हाम्रो देश सङ्घीयतामा गइसकेको छ, संविधान पनि सङ्घीयतामै आधारित रहेर संविधान बनेको छ र अहिले हामीले चाहिँ सङ्घीय सरकार हिजोको दिनमा सङ्घीयता खारेज गर्ने भन्ने जुन उहाँले एउटा एजेन्डा लिनुभएको थियो, त्यो एजेन्डा अब बिस्तारै बिस्तारै उहाँहरू पनि त्यसलाई चाहिँ स्केप गर्दै अगाडि बढ्नु भएको छ। प्रदेशको चाहिँ औचित्य, प्रदेशको आवश्यकता र त्यसको पुष्ट्याइ हामीले चाहिँ बिस्तारै गर्दैछौँ। कतिपय कुरा चाहिँ सङ्घले प्रदेशलाई दिनुपर्ने अधिकारहरू दिएको छैन, यो कुरा हामीले पनि स्वीकारेका छौँ। तर यदि विकास गर्ने भने प्रदेश सरकारै हो। जस्तो अहिले राज्यको 3वटा तहको सरकार छ, एउटा स्थानीय सरकार, अर्को प्रदेश सरकार, अर्को सङ्घीय सरकार। स्थानीय सरकार भनेको प्रत्यक्ष जनताले भेटिने सरकार हो, हैन? चाहिने जन्मदेखि मृत्युसम्म स्थानीय सरकारै चाहिन्छ, हैन? एउटा सिफारिसदेखि लिएर हरेक कुरा। र देखिने सरकार भनेको प्रदेश सरकार हो, जहाँ चाहिने भौतिक पूर्वाधार, बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, त्यो त सङ्घीय सरकारको जति चाहिने प्रदेश सरकारको पहुँच छ, सङ्घीय सरकारको त छैन। त्यसका अधिकारहरू त बिस्तारै कटौती गरेर प्रदेशमा आइसकेको छ। त्यसकारण त्यहाँका नागरिकहरूले पनि प्रत्यक्ष चाहिने भेट्ने भनेको त प्रदेश सरकारलाई पनि हो, आफ्ना समस्याहरू राख्ने कुरा। र आज सङ्घीयता यहाँ चाहिँ नि जति हामी चाहिँ नि एउटा सेन्ट्रलाइज हुन्छौँ, त्यो सेन्ट्रलाइज हुँदाखेरि अहिले पनि विकासका पूर्वाधारहरूबाट कतिपय जिल्लाहरू पछाडि परेका छन्। जब चाहिँ यो डिसेन्ट्रलाइज हुँदाखेरि त्यो चाहिँ पावर वितरण गर्दाखेरि त्यहाँ चाहिँ नि प्रदेश सरकारले धेरै कामहरू गरेका छन्। आज प्रदेशमा विश्वविद्यालयहरू बनेका छन्, प्रदेशमा प्रादेशिक चाहिँ अस्पतालहरूको चाहिँ दिन प्रतिदिन स्तर उन्नति भइरहेको छ, सेवा विस्तार भइराखेको छ। हिजो सङ्घीय सरकार हुँदा त त्यो थिएन नि भनेदेखि आज जिल्ला जिल्लामा प्रादेशिक अस्पतालहरू छन्, आज जिल्ला जिल्लामा अस्पतालहरू चाहिँ विश्वविद्यालय बनेका छन्, के अरे अस्पतालहरू र शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा दिने भनेर प्रदेश सरकार लागेको छ। आज घर घरमा खानेपानीका धाराहरू पुगेका छन्, ट्याङ्कीहरू बनेका छन्, सदरमुकामसम्म आज चाहिँ बाटो बनेका छ। कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ बाटो ब्ल्याकटप भएको छ, ढलान भएको छ, कतिपय ठाउँमा गर्न बाँकी छ। हिजो सङ्घीयता आउनुभन्दा अगाडि त त्यो अवस्था थिएन, त्यो चाहिँ एउटा सेन्टरमा मात्रै थियो विकासका पूर्वाधारहरू। र तपाईँको हुम्ला जुम्ला कालीकोटका मान्छेहरू योजना हाल्नको लागि एक महिनासम्म चाहिँ काठमाडौँ आएर उहाँहरू कोठा लिएर बस्नुपर्ने अवस्था थियो। आज त त्यो अवस्था छैन नि, उहाँहरू आफ्नै चाहिँ प्रदेशमा गएर योजनाहरू माग्न सक्ने वातावरण बनेको छ र धेरै कुराहरू प्रदेशले समेटेको छ। त्यसकारण यो प्रदेशलाई अब हामीले सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्री परिषद लगायत हामी उहाँहरूसँग चाहिँ समन्वय गर्छौँ, सम्पर्क गर्छौँ। यसको प्रदेशको औचित्यमाथि हामी पुष्ट्याइ गर्ने काम चाहिँ हामी गर्छौँ। र यो प्रदेश जहाँसम्म लाग्छ अब यो अहिले बाहिर जति कुरा गरेछ हाम्रो पनि कमजोरी रह्यो। हाम्रो चाहिँ कमजोरी के रह्यो भने प्रदेश सरकारले हालेका योजनाहरू हामीले स्थानीय तहलाई पठायौँ, स्थानीय तहसँग समन्वय भएन र स्थानीय तह र प्रदेश हामी समन्वय नगर्दाखेरि धेरै योजनाहरू डुप्लिकेसन पनि भएको छ क्या। जस्तो स्वास्थ्यकै पनि कुरा गर्ने हो भने अब स्थानीय तहकोले पनि अस्पताल चलाएको छ, प्रदेश सरकारले चलाएको छ, सङ्घीय सरकारको अस्पताल छ, त्यो चाहिँ स्वास्थ्यका हाम्रा चाहिँ जनस्वास्थ्य कार्यालय छ, स्थानीय तहमा स्वास्थ्य चौकीहरू छ होइन, तर पनि नागरिकहरूले सहज ढङ्गले स्वास्थ्य सेवा पाउनु भएको छैन। अब हामीले मेरो पहिलो प्राथमिकता भनेकै स्थानीय तहसँग समन्वय सहकार्य गरेर हामीले चाहिँ काम गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ।
अलिकति प्रदेशको बजेट चाहिँ कार्यान्वयनमा समस्या छ भनिन्छ, किनभने प्रदेशको कर्मचारीहरू कम छ होइन, अनि त्यसो हुँदाखेरि चाहिँ प्रदेशको बजेट कार्यान्वयन नभइरहेको त्यो समस्या छ। अब के छ, यहाँले त्यस्तो फिल गर्नु भएको छ कि छैन यो 2 वर्ष नेतृत्वमा बस्दाखेरि? अब त्यस्तो छ भने यसलाई सोलुसनको लागि चाहिँ के उपायहरू केही देख्नु भएको छ?
मैले अघि पनि भने बजेट कार्यान्वयन गर्ने भनेको स्थानीय तह नै हो। प्रदेश सरकारले बजेट बनाउँछ, स्थानीय तहमा पठाउँछ। प्रत्यक्ष चाहिँ नि जनतासँग भिज्ने भनेको त स्थानीय सरकारै हो। त्यसकारण अब अघि पनि भने स्थानीय तहसँग समन्वय र सहकार्य गऱ्यो भने यस्ता समस्याहरू हुँदैन। र हामीले पनि देखेका छौँ नि, अब कतिपय योजनाहरू आउँछ, चिरकटोमा लेखेर पनि योजनाहरू परेका छन् नि, त्यो आवश्यकता हो कि होइन, त्यो चाहिँ नि त्यो योजनाले कति चाहिँ लाभान्वित हुन्छन्, त्यो कुरा पनि हामीले त्यसलाई चाहिँ मनन गर्न सकेका छैनौँ। कतिकति अब व्यक्तिगत लाभको हिसाबले पनि योजनाहरू माग गर्छन्, त्यस्ता कुरामा पनि अलिकति प्रदेश सरकारले होमवर्क नगरेको कारणले गर्दा र स्थानीय तहसँग समन्वय नगरेको कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू छन्। तर हामीले अघि पनि मैले भने हामी स्थानीय तहसँग समन्वय गर्छौँ, त्यहाँको आवश्यकतालाई पहिचान गर्छौँ र यो वर्ष बनेकै बजेटलाई पनि कार्यान्वयन गर्नको लागि आवश्यकताको आधारमा हामी प्राथमिकीकरणमा राख्छौँ र अर्को वर्ष बजेट बनाउँदाखेरि हामीले चाहिँ नि 179वटा पालिकासँग उहाँहरूसँग पहिले सल्लाह सुझाव लिएर अनि अगाडि बढ्छौँ। त्यहाँका राजनीतिक दल, हाम्रा प्रदेश सभा सदस्यज्यूहरूसँग हामी अगाडि बढ्छौँ यो कुरामा।
हिजो एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो रेड क्रसदेखि लिएर, त्यसपछि जनप्रतिनिधि हुनुभयो, प्रदेश सांसद हुनुभयो, मेयरको आकाङ्क्षी पनि हुनुहुन्थ्यो होइन। अनि अहिले एकदम किरण थापालाई चाहिँ त्यो पदको चाहिँ आएको आएकै जस्तो देखियो होइन, त्यसको खास राज चाहिँ के रहेछ, के पाउनुभयो हजुरले?
यस्तो छ, अब राज भन्दाखेरि पनि म एउटा सामाजिक क्षेत्रमा पनि बढी घुलमिल भएर आएको, सामाजिक क्षेत्रमा एउटा नेतृत्व तहमा पनि बसेर काम गरेँ। नेपाल रेडक्रस सोसाइटीमा 20 वर्ष रहेँ। त्यसै गरी सूर्यविनायक उद्योग वाणिज्य सङ्घ, केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर, जहाँ चाहिँ एउटा हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थल भएको छ, आन्तरिक तथा बाह्य पर्यटकको चाहिँ त्यहाँ विकास भएको छ। त्यसै गरी रोटरी क्लब भक्तपुरको डिस्ट्रिक्ट मेम्बर भएर काम गरेँ।
रोटरी।
यस्ता धेरै चाहिँ सङ्घ संस्था रहेर मैले काम गरेँ र काम गर्ने दौरानमा र पार्टीको पनि एउटा विभिन्न जिम्मेवारीमा रहेर मैले काम गर्ने अवसर पाएँ र त्यो पाइराख्दाखेरि अहिले आवश्यकताको आधारमा त्यो चाहिँ मलाई नेकपा एमाले त्यो जिम्मेवारी तहमा पुर्याएको छ। र यो अहिलेको अवस्था अलिकति क्रिटिकल पनि छ। यो क्रिटिकल अवस्थामा मलाई म भइदियो भने एउटा पार्टीको पनि सङ्गठनलाई अगाडि बढाउन सकिन्छ र पार्टीका सबैसँग समन्वय पनि गर्न सकिन्छ र अहिले चाहिँ अन्य चाहिँ विकास निर्माण र बागमती प्रदेशलाई पनि अगाडि बढाउन सहज हुन्छ भनेरै मलाई पार्टीले त्यो चाहिँ एउटा जिम्मेवारी दिएको छ। म यो जिम्मेवारीलाई इमान्दारिता साथ म निर्वाह गर्छु।
एउटा अलिकति बाहिर लाग्ने गरेको आरोप, जेनजी आन्दोलनपछि एमाले अध्यक्षज्यूको निवास जल्यो, उहाँ तपाईँकै क्षेत्रमा यतै यही साइडमा आएर बस्नुभयो, तपाईँको पार्टी सचिव महेश बस्नेतसँग निकटता थियो, अनि अलिकति तपाईँले अध्यक्षज्यूलाई म्यानेज बस्नेदेखि लिएर तपाईँकै ठाउँमा आइसकेपछि केही म्यानेज गर्नुभयो र त्यसकै प्रतिफल चाहिँ अहिले यो आएको भनेर बाहिर आरोप छ नि, यसलाई ठ्याक्क चिर्नु पर्दाखेरि कसरी चिर्नुहुन्छ अथवा के सत्य हो?
यो एकदमै गलत कुरा हो। हाम्रो नेतृत्व त हाम्रो नेता जुन दुःख र सङ्कटको बेलामा हामीले संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्ने कुरामा म मात्रै होइन, हाम्रो तमाम भक्तपुरवासी, हाम्रो नेकपा एमाले जिल्ला कमिटी होला, त्यसको नेतृत्व हाम्रो पार्टीका केन्द्रीय सचिव महेश बस्नेतले गर्नुभएको छ। म उहाँभन्दा मुनि त हाम्रो पार्टीका विभिन्न चाहिँ नेतृत्व तहमा अहिले जिम्मेवारी तहमा रहेका कमरेडहरू पनि हुनुहुन्छ र त्यसमा चाहिँ मेरो पनि सहभागिता रह्यो र सहभागिता रहिराख्दाखेरि अप्ठ्यारो अवस्थामा र पार्टीलाई को नेतालाई संरक्षण र दुःखको बेला साथ दिनु हामी कार्यकर्ताको महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर,
र त्यो रहने सन्दर्भमा अहिले सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष उहाँको चाहिँ निवास जेनजी आन्दोलनमा जलेको छ र त्यो जलिराख्दाखेरि उहाँको त्यो निवास पनि उहाँले सरकारलाई हस्तान्तरण गरिसक्यो, ट्रस्ट बनाएर हस्तान्तरण गरिसक्नु भएको छ र त्यो निवास बन्दाखेरि पनि उहाँको होइन, त्यो राज्यको हो। त्यसकारण राज्यलाई नै आवश्यकता छैन भने किन यसलाई बनाएर फेरि बस्ने भन्ने कुरा चाहिँ उहाँको हो। र त्यो भनिराख्दाखेरि बस्ने बास त चाहियो र बास व्यवस्थापन गर्ने कुरा हामी सिङ्गल किरण थापाले होइन, हामी नेता कार्यकर्ताहरू सबै मिलेर हाम्रो नेताको हामी वासस्थान बनाउने काम चाहिँ हामी गर्छौँ। यो कुरामा हामी सबै लाग्छौँ। किनभने हिजो केपी ओलीलाई ठुलो आरोप थियो, केपी ओलीको कम्बोडियामा पैसा छ, अब स्विस ब्याङ्कमा पैसा छ, केपी ओलीको चाहिँ पुरै केपी ओलीले भ्रष्टाचार गरे भन्ने जस्ता जुन एउटा भाष्य सिर्जना भएको थियो। खोइ त केपी ओलीको त आज एक वर्ष भयो अर्काको घरमा भाडामा बस्नु भएको छ, अहिले चाहिँ बस्ने बासको व्यवस्थापन गर्न सक्नु भएको छैन। र फेरि उहाँले पैसा कमाएर चाहिँ राख्नको लागि उहाँको चाहिँ अरू सात पुस्तालाई पुग्ने गरी राख्ने भनौँ भने उहाँका छोराछोरी छैनन्। आखिरमा उहाँको भएको सम्पत्ति त जम्मै राज्यकै हो भनेदेखि त्यो अवस्थाबाट हाम्रा पार्टीका श्रद्धेय पूर्व प्रधानमन्त्री, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली त्यसरी गुजारा चलाइराख्नु भएको छ। र आज जुन चाहिँ नि एक वर्ष अगाडिको केपी ओली भ्रष्टाचारी हो, केपी ओली ज्यानमारा हो भनेर जुन एउटा भाष्य सिर्जना गरेको थियो नि, आज जसले त्यो भाष्य सिर्जना गर्नुभएको छ त्यहीपट्टि यो चाहिँ नि प्रश्न प्रतिप्रश्न अहिले उता उहाँ त्यतातर्फै चाहिँ नि अहिले त्यो तिर्सिएको छ। त्यसकारण सम्माननीय पार्टी अध्यक्षज्यूलाई हामी, म लगायत हाम्रा नेता कार्यकर्ताहरू हामी धेरै चाहिँ नि देशैभरिबाट चाहिँ नि सहयोग गरेर त्यो घर बनाउने भन्ने कुरा भएको छ। त्यसमा चाहिँ नि अलिकति समन्वय गर्ने काम चाहिँ नि मैले गरेको छु।
अस्ति हजुरले सुरुको दिन पनि जुन डिसिजन गर्नुभयो हामीले त्यो हेऱ्यौँ, सुशासनको सँग सम्बन्धित थियो। अब कतिपय कानुनमा त प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री भइसकेपछि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने, यो गर्ने त्यो गर्ने गर्छन्। सङ्घले पनि धेरै प्रेसराइज भइसकेपछि मात्र अलिक धेरै पछि मात्रै यो कुराहरू गर्यो। हजुरको चाहिँ के छ योजना? अब यो तपाईँको मन्त्री परिषद पूर्णता भइसकेपछि यसलाई सार्वजनिक गर्नुहुन्छ अथवा त्योभन्दा अगाडि नै?
हाम्रो त अब प्रदेश मान्यज्यूहरूले नै सङ्घीय सरकारले एउटा निर्णय गरेर अहिले त अदालतले रोकिदिएको छ।
हजुर,
हामी सबैले सम्पत्ति विवरण बुझाइसकेका छौँ, मान्यहरू मन्त्रीहरू सबैले बुझाएका छौँ। अब हामीले चाहिँ नि फेरि मन्त्रीमण्डल यसको चाहिँ नि विस्तार भइसकेपछि पूर्णता पाइसकेपछि हामी सम्पत्ति विवरण सार्वजनिक गर्छौँ र यो गर्छौँ पनि। अर्को कुरा, यो मेरो चाहिने कार्यकालमा दुई तिनवटा कुरामा हामी फोकस गर्छौँ।
जस्तो अहिले एउटा भाष्य अर्को पनि सिर्जना भएको छ, 35 वर्षसम्म के भयो त भन्ने कुरा भएको छ नि। 35 वर्षसम्म धेरै काम भएको छ। तपाईँको आज जिल्ला जिल्लामा अस्पतालहरू बनेका छन्, वडा वडामा स्वास्थ्य चौकी पुगेका छन्, आज चाहिँ नि वडा वडामा ठुला ठुला विद्यालय सामुदायिक भवनहरू बनेका छन्, सामुदायिक भवनहरू छ, विद्यालयको भवनहरू बनेका छन्। आज सदरमुकामसम्म धेरै चाहिँ नि सदरमुकाममा बाटोहरू पक्की बाटोहरू बनेका छन्। आज खानेपानी घर घरमा खानेपानी पुगेका छन्, केही मात्रामा पुग्न बाँकी छ। आज मध्य पहाडी लोकमार्ग बनेको छ, हुलाकी राजमार्ग बनेको छ, मदन भण्डारी राजमार्ग बनेको छ, सुरुङ मार्ग बनेको छ, दैलेखमा पेट्रोल खाने फेला परेको छ। धेरै कामहरू यो 35 वर्षमा भएको छ। प्रदेश सरकारले पनि यो 8-9 वर्षको दौरानमा धेरै विकासका पूर्वाधारहरूलाई लिएर जोडेर अगाडि बढेको छ। त्यो एउटा जुन भाष्य सिर्जना भएको छ, होला केही कुरामा हाम्रो ल्याकिङ होला, त्यहाँ चाहिँ हामीले त्यो समयमा डेलिभरी दिन सकेन होला, जुन हामीले लगाएका ठेक्काहरू समयमा काम भएन होला, तर त्यसलाई चाहिँ मेरो पहिलो प्राथमिकता कहाँ चाहिँ त्यसको चाहिँ ल्याकिङ छ, त्यो ल्याकिङलाई चाहिँ जोड्ने काम म गर्छु। त्यसका समस्याहरू के के छ, त्यो समस्याहरू पहिलाएर लागेका ठेक्काहरू पनि कतिपय चाहिँ निर्माण व्यवसायले मात्रै चाहेर पनि गर्न सकिरहेको अवस्था छैन। त्यहाँ चाहिँ जग्गा प्राप्त हुँदैन, त्यहाँ बाटोको ट्र्याक खोल्न सकिरहेको अवस्था छैन, त्यहाँ चाहिँ स्थानीयहरूको विरोध हुन्छ, यस्ता समस्याहरू पनि छ। र कतिपय लागेको ठेक्का सहज भएको ठाउँमा पनि निर्माण व्यवसायले काम गरिदिएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि यस्ता चाहिँ भाषीहरू सिर्जना भएको छ। त्यसकारण हामीले त अहिले त देखियो त, मैले अब फेरि सङ्घीय सरकारको विरोध गर्न खोजेँ होइन। यो 4 महिनाको दौरानमा हिजो उहाँहरू बाहिर हुनुहुन्थ्यो, उहाँहरूले पनि अनेक सपनाहरू देख्नु भएको थियो, अब देश त हामी गयो भने त्यसै बन्छ भन्ने जस्तो सोच्नु भएको थियो। आज त जिम्मेवारी तहमा त चाहिँ जनताहरूले त उहाँहरूलाई विश्वास गरेर झन्डै दुई तिहाईको सरकार त बनाइदिएको छ र त्यो सरकार बनाएर बनिराख्दाखेरि यो 4 महिनामा उहाँहरूको काम त जनताले पनि हेरिसक्नु भएको छ। मैले अहिले विरोध गर्नुभन्दा पनि त्यो जनताहरूले मूल्याङ्कन गर्दै आउनु भएको छ क्या। र हिजोका पुराना पार्टीहरूले गरेका काम र अहिले नयाँ पार्टीले गरेका कामहरू जनताले बिस्तारै मूल्याङ्कन गरेर अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारण पनि हामीले चाहिँ यो बागमती प्रदेश सरकारले पहिलो कुरा सुशासन, दोस्रो कुरा जनतालाई डेलिभरी, तेस्रो कुरा अब हामी चाहिँ डिजिटलाइजेसनमा जानुपर्छ, यो डिजिटल प्रविधिलाई प्रयोग गर्नुपर्छ भनेर त्यतातर्फ हामी गर्छौँ र जनतालाई जति सक्या चाँडै सहज ढङ्गले हामीले उहाँहरूको चाहिँ गुनासाहरूलाई चाहिँ पुरा गर्नेतर्फ हामी लाग्छौँ।
बागमती के गर्दाखेरि चाहिँ समृद्ध हुन्छ भन्ने हिजो त्यहाँ नेतृत्वमा नि बसिसक्नु भएको छ, अब त्यो कार्यान्वयन गर्ने ठाउँमा नै हुनुहुन्छ। बागमती समृद्धि चाहिँ के गर्दाखेरि देखिन्छ जस्तो लाग्यो हजुरलाई? शिक्षा, पर्यटन होइन, उद्योग।
बागमती प्रदेश सरकार र समृद्धि हुनको लागि धेरै कामहरू गर्न सकिन्छ। यहाँका खाने तथा खनिज पदार्थहरूलाई पहिला त्यसलाई चाहिँ सोर्सको रूपमा लिन पर्यो, ताकि त्यसले गर्दाखेरि बागमती प्रदेश सरकारको चाहिँ त्यो आर्थिक पाटोलाई चाहिँ त्यसले ठुलो चाहिँ टेवा पुग्छ। अर्को कुरा यसलाई शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि यसलाई बढी फोकस गर्नुपर्छ। त्यसका साथसाथै भौतिक पूर्वाधार र हामीले चाहिँ अब यहाँ अलिकति व्यवस्थित शिक्षालाई कसरी प्राथमिकता दिने त, जस्तो हाम्रो बागमती प्रदेशको विश्वविद्यालय छ, त्यो विश्वविद्यालयबाट चाहिँ अब हामीले कुन कुन फ्याकल्टीमा चाहिँ हाम्रा युवाहरूलाई भोलि स्वरोजगार हुने चाहिँ कुन कुन चाहिँ फ्याकल्टीको पढाइ पढाउँदाखेरि उहाँहरू स्वरोजगार हुनुहुन्छ भने त्यतातिर हामी बढी कन्सियस भएर हामी लाग्छौँ। जस्तो स्वास्थ्य क्षेत्रमा स्वास्थ्यलाई हामीले कुन ठाउँमा चाहिँ हामीले चाहिँ गाउँ गाउँमा कसरी चाहिँ हाम्रा स्वास्थ्यका कर्मचारीहरूलाई त्यहाँ स्वास्थ्य कर्मीहरूलाई त्यहाँ खटाउने त, कसरी चाहिँ त्यहाँका नागरिकहरूलाई स्वास्थ्य सेवा दिने, त्यतातर्फ हामी बढी फोकस गर्छौँ। र अर्को कुरा जहाँ चाहिँ अहिले पनि केही चाहिँ पालिकाहरू सदरमुकामसम्म बाटोहरू कच्ची बाटो भएको कारणले गर्दा बर्खामा गाडी जाँदैन, अब त्यसलाई चाहिँ प्राथमिकीकरणमा राखेर हामी विकास गर्छौँ। जहाँ चाहिँ खानेपानीका समस्याहरू छ त्यो खानेपानीलाई पहिलो प्राथमिकतामा राखेर हामी काम गर्छौँ। अर्को चाहिँ नि यसपालिको बजेटमा पनि समावेश गरेको छ। अब नयाँ सहरहरूको चाहिँ कन्सेप्ट बागमती प्रदेश सरकारले लिएर आएको छ, जहाँ चाहिँ अर्बन एरिया छ त्यो अर्बन एरियामा हामीले स्थानीय तहसँग समन्वय गरेर एउटा व्यवस्थित सहर बसाउनको लागि पनि यसपालि हामीले बजेटमा समावेश गरेका छौँ। अर्को कुरा सडकसँग रोजगार भनेर पनि कार्यक्रमहरू लिएर आएको छ। त्यो सडक बनाएर त्यहाँका चाहिने स्थानीयहरूलाई हामीले रोजगार दिन सकेनौँ भने किन चाहिने राज्यको पैसा हालेर सडक बनाउने? र त्यो सडकसँग रोजगार कार्यक्रममा पनि हाम्रो पहिलो प्राथमिकता हुन्छ। विशेष त अब हामीले यहाँको बागमती प्रदेशभित्रका युवाहरूलाई यहीँ रोजगार दिने हो भने पर्यटनमा चाहिँ हामी बढी फोकस गरेर काम गर्छौँ।
अन्त्यमा तपाईँ करिब अब एक वर्ष नेतृत्वमा रहनु होला, त्यो एक वर्षपछि तपाईँ फर्केर तपाईँको घरमा आउँदाखेरि अथवा कार्यकर्ताहरूले यसै गरी भेट्दाखेरि मैले यो तिनवटा काम चाहिँ एकदम गर्व गर्न लायक काम गरेँ भनेर त्यस्तो यो धेरै दिन त भएको छैन, धेरै सोच्ने अवसर पनि पाउनु भएको छैन, शुभकामना लगायतका कार्यक्रममा व्यस्तै हुनुहुन्छ। यसो कहिले कहिले यो हिँड्दै गर्दाखेरि त्यस्तो केही सोच्नु भएको, मैले यति काम चाहिँ राम्रो काम गरेँ, म गर्वले यहाँ आएँ भन्ने त्यस्तो छ कि? त्यस्तो
एकदमै म जति समय रहन्छु त्यो समयभित्र मैले गरेका काम र गर्वका साथ पब्लिकको माझ उभिएर भन्न सक्ने काम चाहिँ म गर्छु नै। हिजो मैले 2 वर्ष स्वास्थ्य मन्त्रालय सम्हालिराख्दाखेरि र आज पनि म गौरवका साथ मैले सम्हालेको मन्त्रालय, नागरिकहरूलाई दिएको सेवा र म भन्न सक्छु। त्यसै गरी बागमती प्रदेशको नेतृत्व सम्हालिसकेपछि बागमती प्रदेशका 13वटै जिल्ला 119वटा पालिका जुनसुकै क्षेत्रमा गएर पनि मेरो कार्यकालमा मैले जनताहरूलाई यो कुराबाट अगाडि बढाएँ, यो सुशासन र पारदर्शिता र विकासलाई चाहिँ प्राथमिकतामा राखेर मैले काम गरेँ भन्ने कुरा गौरवका साथ हुने गरी म अगाडि बढ्छु।